त्यस्ता शक्तिशाली कदम अपनाउँदा पनि मानिस किन असफल हुन्छ? नमस्कार साथीहरू, धेरै मानिसहरूले सफलताको बारेमा किताब पढ्छन्, भिडियोहरू पनि हेर्छन्, प्रेरणादायी कुराहरू पनि सुन्छन्, तर वास्तविक जीवनमा उनीहरूको अवस्था उस्ताको उस्तै रहन्छ। उनीहरूमा केही परिवर्तन आउँदैन। के उनीहरूले अपनाएका ती शक्तिशाली कदमहरू गलत थिए त? होइन, गलत कदम होइनन्। गलत प्रयोगका कारण मानिस असफल हुन्छ। आजको भिडियोमा हामी यही विषयमा कुरा गर्नेछौँ। नम्बर 1, लक्ष्य स्पष्ट नहुनु। धेरै मानिसहरूले भन्छन् म सफल बन्न चाहन्छु, तर सफल भनेको के? उनीहरूलाई कति पैसा चाहिएको हो? त्यो पैसा कहिलेसम्म चाहिएको हो? त्यसको लागि के कस्तो कदम चाल्ने? यी सबै प्रश्नको उत्तर प्राय कसैसँग हुँदैन। एउटा उदाहरण लिउँ। सागर भन्ने एक युवक दिनदिनै मोटिभेसन भिडियो हेर्ने गर्थ्यो, तर उसलाई 5 वर्षपछि कहाँ पुग्न चाहन्छ र के गर्न चाहन्छ ऊ आफैलाई थाहा थिएन। उसँग स्पष्ट लक्ष्य नै थिएन। अब स्पष्ट लक्ष्य नहुँदा मेहनत दिशाविहीन हुन्छ यहाँनिर। नम्बर 2, एक्सन लिन डराउनु। कुनै पनि योजना बनाउन धेरै सजिलो हुन्छ, तर पहिलो कदम चाल्नलाई धेरै डर लाग्छ। सीतासँग राम्रो बिजनेस आइडिया थियो, तर उसले डरले गर्दा कहिल्यै सुरु गरिन। यो बिजनेसमा म फेल भयो भने के होला? फेल भयो भने मानिसहरूले मलाई के भन्लान्? यही डरले एक्सन रोक्दा सपना पनि त्यहीँ रोकिन्छ, कुनै परिवर्तन नै हुँदैन। नम्बर 3, कन्सिस्टेन्सी नहुनु। कुनै पनि व्यक्तिलाई सफलता 1-2 दिनमा मिल्दैन, त्यसका लागि लगातार धीरताका साथ मेहनत गर्नुपर्छ। तर धेरै मानिसहरू केही दिन, केही हप्ता, केही महिनामै छोडिदिन्छन्। राजेश नाम गरेको एकजना व्यक्तिले युट्युब च्यानल सुरु गरेको थियो। 10वटा भिडियो उसले बनायो, तर भ्युज आएन भनेर त्यसले च्यानल नै बन्द गरिदियो। तर त्यही समयमा अरूले निरन्तर काम गरे र आज उनीहरू सफल छन्। फरक यति हो कि फरक तपाईंभित्रको ट्यालेन्ट होइन, कन्सिस्टेन्सीले ल्याउँछ। नम्बर 4, तुरुन्तै नतिजा खोज्नु। आजको समयमा सबैभन्दा ठुलो समस्या भनेको सबैलाई छिटोभन्दा छिटो परिणाम चाहिएको छ। 3 महिना मेहनत गरेपछि केही भएन भनेर मानिसहरूले हार मान्छन्। तर तपाईँले कहिले यस्तो सोच्नुभएको छ? तपाईँले आज बिउ रोप्नुभयो, भोलि त्यसको फलको खोजी गर्नुहुन्छ र? एउटा सेयर बजारमा थोरै घाटा भएपछि धेरै मान्छेहरूले भन्छन् यो त जुवा रहेछ, तर त्यो जुवा होइन। समस्या बजारमा होइन, समस्या अधैर्य र मान्छेको सोचाइमा हो। नम्बर 5, गलत मान्छेको सल्लाह सुन्नु। जो मानिस आफै कहिल्यै अगाडि बढेको छैन ऊबाट सल्लाह लिनु, यो नै असफलताको बाटो हो। कोही एकजनाले बिजनेस सुरु गर्न लाग्दा धेरैले भन्छन् बिजनेस नगर, यो जोखिम छ। तर ती सल्लाह दिने मानिसहरू आफैले कहिल्यै जोखिम लिएका हुँदैनन्। यदि तपाईँ सफल हुन चाहनुहुन्छ भने सल्लाह पनि सही मान्छेबाट लिने गर्नुहोस्। नम्बर 6, आफू बदलिन नचाहनु। धेरै मानिसहरू यस्तो सोच्ने गर्छन्, उनीहरू सफलता त चाहन्छन् तर उनीहरू आफ्नो बानीहरूलाई कहिल्यै बदल्न नै चाहँदैनन्। ढिलो उठ्ने, अनुशासन नभएको, नयाँ सिप सिक्नलाई आलस्य गर्ने जस्ता बानीहरू उनीहरू बदल्न नै चाहँदैनन्, तर उनीहरूकै सपना ठुलो ठुलो हुन्छ। फेरि साथीहरू, यी 6 शक्तिशाली कदमले काम नगरेका होइनन्। गलत सोच, डर, अधैर्य र निरन्तरताको अभावले मानिस असफल हुन्छ। यदि तपाईँ आजैबाट एक्सन लिन तयार हुनुहुन्छ भने सफलता धेरै टाढा छैन। यदि तपाईँ साँच्चै आफ्नो जीवन बदल्न चाहनुहुन्छ भने कमेन्टमा लेख्नुहोस्, म एक्सन लिन्छु। यस्तै उपयोगी भिडियोका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।